भाइ बहिनीहरू, राष्ट्रिय परीक्षा बोर्डले केही दिन अगाडि मात्रै कक्षा 12 को नतिजा प्रकाशन गरेको थियो र तपाईहरुले आफ्नो नतिजा पनि हेरिसक्नु भएको छ। कतिपय साथीहरूले आफ्नो नतिजाको चित्त नबुझेको हुनसक्छ, हैन, मेरो यति राम्रो भएको थियो तर कसरी आयो भन्ने पनि हुनसक्छ। सो यो छ, अथवा तपाईहरुको चाहिँ नन ग्रेड आएको छ अथवा डी भन्दा कम आएको छ, हैन, ग्रेड नै आएको छैन भने त्यस्तो अवस्थामा तपाईहरुले चाहिँ अब मौका परीक्षा, पूरक परीक्षा दिन सक्नुहुनेछ। र त्यसको लागि चाहिँ राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को मौका पूरक परीक्षाको समय तालिका तथा आवेदन फारम बुझाउने सम्बन्धी आज एउटा सूचना प्रकाशन गरेको छ। सो आजको सूचना म तपाईहरुलाई के छ त्यो बारेमा डिटेलमा बुझाउने छु। त्यसैले यदि तपाईहरु पनि क्लास 12 को रिजल्ट आएर चित्त बुझेको छैन अथवा नन ग्रेड आएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र फर्म कसरी भर्ने भन्ने कुरा पनि म तपाईलाई यो भिडियोमा सिकाउने छु। र यहाँ तपाईले अन the screen देखिरहनु भएको छ, 2082 सालको वैशाख महिनामा सञ्चालित कक्षा 12 को परीक्षामा नियमित परीक्षार्थीको रूपमा रजिस्ट्रेसन नम्बरको सुरुको दुई अङ्क 81 भएका परीक्षामा सहभागी भई सैद्धान्तिकतर्फ अन्य विषयमा न्यूनतम डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी दुई विषयमा चाहिँ नन ग्रेड है एनजी प्राप्त गर्ने वा सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी विषयमा अनुपस्थित भएको भए वा सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी कुनै एक विषयमा नन ग्रेड आएको भए। यदि तपाईलाई दुईटा विषयमा एनजी आएको छ अथवा एउटा विषयमा एनजी आएको छ अथवा तपाई कुनै एउटा विषयमा चाहिँ अथवा दुईटा विषयमा, बढीमा दुईटा विषयमा चाहिँ एब्सेन्ट हुनुहुन्थ्यो भने सो यो चाहिँ तपाईहरुको लागि एउटा अवसर रहेको छ। वा कुनै विषयमा चाहिँ अनुपस्थित भएमा परीक्षार्थीको मात्र परीक्षामा, त्यस्ता परीक्षार्थी मात्र यो परीक्षामा सम्मिलित हुन पाउने गरी तपसिल अनुसारको मौका पूरक परीक्षा कार्यक्रम तय गरिएकोले सम्बन्धित सबैको लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। र यो सूचना अनुसार तपाईहरुको परीक्षा समय बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म हुनेछ र परीक्षा कहिले सञ्चालन हुन्छ भन्ने कुरा यहाँ हेर्नुहोस् है। तपाईको 1 नम्बर 2081 साल भदौ 28 गते एउटा शनिबार एउटा परीक्षा हुन्छ, जसमा विषय चाहिँ अनिवार्य अंग्रेजी र एक विषयमा मात्र परीक्षा दिने विद्यार्थीको लागि सबै विषय, यदि तपाईहरुलाई एउटा मात्र लागेको छ भने यही दिन परीक्षा हुन्छ। त्यस्तै गरी दुई विषयमा परीक्षा दिने परीक्षार्थीको लागि आफूले परीक्षा दिने विषयहरू मध्येको सानो कोड नम्बर भएको विषय तर अनिवार्य अंग्रेजी र अनिवार्य नेपाली दुवै विषयमा मौका परीक्षामा सहभागी हुने परीक्षार्थीले पहिलो दिन अनिवार्य अंग्रेजी र दोस्रो दिन अनिवार्य नेपाली विषयको परीक्षा दिनुपर्नेछ भन्ने बुझिहाल्नुभयो होला। कुनै एउटा विषय लागेको छ भदौ 28 गते, अनिवार्य अंग्रेजी लागेको छ भदौ 28 गते, अंग्रेजी र नेपाली लागेको छ भने अंग्रेजी 28 गते, नेपाली भोलिपल्ट हुन्छ, त्यसरी दिनुपर्नेछ। यो एउटा भयो। त्यस्तै गरी भदौ 29 गते आइतबार अर्को परीक्षा छ, जसमा दुई विषयमा परीक्षा दिने परीक्षार्थीले आफूले परीक्षा दिने विषय मध्येको ठुलो कोड नम्बर भएको विषय यस दिन अनिवार्य अंग्रेजी विषयको परीक्षा सञ्चालन हुने छैन भनेको छ। यदि तपाईँलाई अनिवार्य अंग्रेजी लागेको छ भने 28 गते परीक्षा हुने भयो। यदि तपाईँहरूको चाहिँ दुई विषय लागेको छ भने चाहिँ सानो कोड भएको चाहिँ अघिल्लो दिन, ठुलो कोड भएको चाहिँ भोलिपल्ट, यसरी तपाईँहरूको भदौ 28 गते र 29 गते परीक्षा सञ्चालन हुनेछ। र यहाँ परीक्षा आवेदन फारम बुझाउने सम्बन्धी व्यवस्था भनेको छ, के छ यो सम्बन्धी पनि हेर्नु महत्त्वपूर्ण छ। 2082 सालको कक्षा 12 को मौका पूरक परीक्षामा सहभागी हुनका लागि 2082 साल भदौ 13 गतेभित्र बोर्डको खातामा परीक्षा शुल्क बापत प्रति विद्यार्थी 600 रुपैयाँका दरले बुझाउनु पर्नेछ। उक्त अवधिभित्र रकम जम्मा गर्न छुट भएका परीक्षार्थीको लागि भदौ 20 गतेभित्र एक हप्ता, नेक्स्ट 1 विक चाहिँ विलम्ब शुल्कसहित तपाईहरुलाई डबल चार्ज लाग्छ, 1200 रुपैयाँ बुझाई सम्बन्धित विद्यालय मार्फत मिति 2082 साल भदौ 22 गतेभित्र कार्यालय समयभित्र रकम जम्मा गरेको भौचर र वा अनलाइन भुक्तानी गरेको प्रमाणसहित बोर्डको सम्बन्धित कार्यालयमा आवेदन फारम बुझाइसक्नुपर्नेछ भनेर तपाईलाई सूचना निकालेको छ है। यो कुराहरू भयो। तपाईलाई परीक्षाको बारेमा यहाँ केही इन्फर्मेसनहरू दिएको छ, यो तपाईहरुले हेर्नुहोला है। जस्तै यहाँ तपाईको एउटा चाहिँ के छ भन्दाखेरि दुई विषयमा परीक्षार्थीले आफूले दिने सानो कोड नम्बरको पहिलो दिन अनिवार्य नेपाली र अनिवार्य अंग्रेजी दुवै विषयमा परीक्षा दिने परीक्षार्थीको हकमा 021 भए तापनि पहिलो दिन 041 विषयको परीक्षा दिनुपर्नेछ भनेको छ। दुईटा विषय लागेको छ, सानो कोड अगाडि ठुलो पछाडि चाहिँ हो, तर नेपाली र अंग्रेजी लागेको छ भने अंग्रेजीको कोड सानो भए तापनि परीक्षा पहिलो दिन नै हुन्छ। यो कुरा कम्प्लिटली तपाईहरुले बुझ्नुहोला। यो परीक्षा सम्बन्धी सूचना भयो। र तपाईहरुलाई चाहिँ यहाँनिर एउटा नोटिस नै छ हैन, यसमा तपाईहरुले हेर्नुहुन्छ कक्षा 12 को पुनर्योग सम्बन्धी आवेदन सम्बन्धी सूचना। यहाँ चाहिँ राष्ट्रिय परीक्षा बोर्डको यो भइहाल्यो। तपाईहरुले साउन 19 गतेको निर्णय अनुसार चाहिँ चित्त नबुझे साउन 29 गतेभित्र निम्नअनुसार अनलाइन फारम भरी निवेदन दिनुहुन सम्बन्धित सबैको लागि यो सूचना छ भनेको छ। पुनर्योग रिटोटलिङको लागि चाहिँ त्यसको लागि चाहिँ तपाईहरुले अनलाइन फारम भर्ने प्रक्रिया दिएको छ, स्टेप वाइज स्टेप दिएको छ। पहिलो नम्बरमा neb.gov मा गई अनलाइन पेमेन्टमा रिटोटलिङमा जाने वा payment.neb.gov.student portal भन्नेमा पनि तपाईहरु जान सक्नुहुन्छ। यतिमा जानुस्।
ठिक छ, यो तपाईहरुले गरेर त्यसपछि तपाईले आफ्नो सिम्बल नम्बर र जन्ममिति राख्नुस्। त्यस पछाडि सर्च गर्ने, कुन विषयमा रिटोटल गर्ने हो विषयमा टिक लगाउने, डिजिटल वालेट पेमेन्ट जस्तै खल्ती, ई सेवा कुनै अप्सन देखाउँछ त्यो जाने, अनि प्राप्त हुने कन्फर्मेसन मेसेजलाई सेभ गरेर राख्ने, रिजल्टको लागि बोर्डको वेबसाइट यसमा हेर्ने र पुनर्योगको लागि निवेदन दिने समय चाहिँ साउन 20 गते दिउँसो 1 बजेदेखि 82 साउन 29 गते साँझ 5 बजेसम्म तपाईहरुले रिटोटलिङको लागि चाहिँ यो नोटिस रहेको छ है। सो तपाईहरुको कुनै पनि परीक्षामा कुनै पनि सब्जेक्टमा चाहिँ मार्क्स आएको तपाईहरुलाई चित्त बुझेन भने रिटोटलिङको लागि यो प्रक्रिया भयो भने तपाईहरुले चाहिँ हैन तपाईको चाहिँ दुईटा विषयमा एनजी लागेको छ अथवा त्यो लागेको छ भने पनि तपाईलाई अघि मैले सूचना भने कसरी यो वेबसाइटमा जाने भन्ने कुराहरू सिकाउँछु, त्यो पनि हेर्नु होला है त।
सो त्यसको लागि तपाईँले सूचनामा भनेअनुसार neb.gov.np मा तपाईँहरू टाइप गरेर सर्च गर्नुहोस्। सर्च गरेपछि तपाईँको राष्ट्रिय परीक्षा बोर्डको यस्तो पेज खुल्छ। सो यो पेज खुलिसकेपछि तपाईँले यहाँ राइट साइडमा एउटा देख्नुहुन्छ अनलाइन भुक्तानी भन्ने अप्सन। सो अनलाइन भुक्तानी भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुहोला। अनलाइन अप्सनमा क्लिक गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ जहाँ तपाईँले नेसनल एक्जामिनेसन बोर्डको मेन पेज भेट्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले आफ्नो सिम्बल नम्बर र आफ्नो डेट अफ बर्थ दुईटा कुराहरू तपाईँले एन्ट्री गर्नुपर्ने हुन्छ। सो त्यति कुराहरू राखेर तपाईँले त्यो सर्च भन्ने बटनमा क्लिक गर्नुभयो भने तपाईँको रिजल्ट र कुन कुन सब्जेक्टमा एनजी आएको छ सबै डिटेल देखाउँछ। त्यहाँ तपाईँले सेलेक्ट गर्नुहोस् र त्यस पछाडि अगाडि फर्दर प्रोसेस गरेपछि तपाईँले अनलाइन भुक्तानीको पोर्टल आउँछ, जस्तै ई सेवा, खल्ती यस्तो आउँछ, केबाट तिर्ने त्यो पनि सेलेक्ट गर्नुहोस् र तपाईँले त्यहाँबाट सबमिट गर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईँहरूले रिटोटलिङको लागि आवेदन दिन सक्नुहुनेछ भने रिजल्ट हेर्न फेरि यही एनएबीको वेबसाइटमा केही समयपछि सूचना निक्लेपछि यहीँ आएर तपाईँले चेक गर्न सक्नुहुनेछ।